पनि यहाँ धान रोप्दैछु, देख्न सक्नुहुन्छ। घरको काम गरेर वनको काम पनि गर्नुपर्ने हुन्छ।
ला यो बोरा नाश भयो।
हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। हजुरहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। सो म पनि एकदमै सन्चै आरामै छु। यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। अनि सो साथीहरू, आज पनि म नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। अनि सो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइ नै हाल्नुहुनेछ है। अनि सो त्यही हो, अब मेरो डेली गर्ने कामहरू नै रहेको छ आजको भिडियोमा पनि। ल साथीहरू, हजुरहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियोहरू, यसो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने चाहिँ अवश्य नभुल्नुहोला भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ बिउ पछार्ने कार्यक्रम हुँदैछ हाम्रो, भोलि रोपाइ छ नि त। अनि साइड छना जति बुढेसकाल भयो भने तरुनी होइन।
रोपाइ छ रोपाइ नानी।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसरी छ, म यता छु अनि दुईजना आमाहरू त्यही ढाकढाक ढुकढुक गर्नुहुँदैछ।
मखैन मान्छे युक्ने।
म पनि अब चाहिँ काम गर्छु ल साथीहरू। भोलि चाहिँ हाम्रो रोपाइ छ है त। यता चाहिँ घाँस रोप्नु भएछ काइदा गरी। यता चाहिँ माथि चाहिँ हाम्रो गाई गोरुहरू छन्। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चटपटी चाहिँ यस्तरी रेडी भयो। यहाँ देख्न सक्नुहुन्छ यो बनाउने चाहिँ म हो नि, फेरि बुझ्नु भएन, बुझ्नुभयो नि मैले बनाएको। अनि सासु भए चाहिँ यहीँ खाने निर्णय गरी यहाँ छनालाई चाहिँ यता
यता फिलाहरू नदेखाउ न हो।
देखाएको छुइनँ हौ। अनि हाम्रो आमा
काम छैन, खानु मात्रै गाई छ।
सुन्नुभयो नि, भोलि चाहिँ हाम्रो रोपाइ छ। ए यसरी गरेर है कति दुःख छ यहाँ, किसानीलाई गाह्रो छ नि छ न, के गर्नु र।
गाह्रो छ नि नानी हो।
अहिले यसो खुट्टा हल्लाउँदै बस्नुपर्ने नि उयोमा कुर्सीमा, घुम्ने कुर्सी,
गर्मीमा चिसो ठन्डामा जानुपर्ने।
एसी जोडीहरू के गर्नु अब, पख्नु एसी बिस्तारो। अब
केबुल कार हो त्यो बाँसको डन्ठाबाट चढेर जानु हिमालमा।
चिसो साथीहरू, किसानको खाजा चाहिँ अहिले यो भइरहेको छ। यो बेगर चाहिँ कोही पनि बाँच्नु सक्दैन। अनि यो बेगर है बुझ्नु
चन्द्रगिरी आइमी खान नदिएन है भाउजू। पोहोर त जेठ असार 6 गते गएको थियो।
जान्न अनि दुईजना सुँगुरको पैसाहरू होला त। ल है साथीहरू खाए ल।
3 गते हो 6 गते।
ल है साथीहरू, अहिले चाहिँ गर्मी भएर यहाँ खाजा साजा खाइसक्यो।
मधुमल्लादेखि लिएको 500ले दिने अरे पाल्ने है।
अनि अब काम सुरु हुनेवाला छ है।
लिएको छ त। यो त राम्रै म 500ले नै लगाइदिन्छु।
अहिलेलाई हेर्दै गर्नु होला, यही चल्दैछ साथीहरू, यस्तो कार्य हुँदैछ। अब म चाहिँ अब घरमा गएर खाना सब्जी इत्यादि गर्नुपर्ने हुन्छ। के आज भाले काट्नु दुईजनालाई?
कोनि मे हाम्रो बुहारीले भाले काट्दा चाहिँ पोथी काट्दैछ कोनि।
पोथी भए पनि हुन्छ भन्नु न हौ, कि भाले नै?
अलिक कमलो दाँतले टोक्नु सक्ने है।
नौ सिङ्गे कि 10 सिङ्गे ढाल्नु?
एक सिङ्गे। 20 सिङ्गे।
एक सिङ्गे त उ त्यता छ नि। एक सिङ्गे चाहिँ केलाई भनिन्छ साथीहरू, तपाईँहरूलाई थाहा छ? फर्सी क्या, फर्सीलाई सिफर भनेको चाहिँ फर्सी हो नि। फेरि हाम्रो कान्छा बुवाको चाहिँ यस्तो फेभरेट हो कि मेरो कान्छा ससुराको त्यो सिफर। त्यो त साथीहरू तपाईँहरूलाई के थाहा, मलाई मात्रै थाहा छ। तपाईँहरूको चाहिँ कतिको? यतिखेरको समयमा चाहिँ हाम्रो कान्छा बुवालाई पनि धेरै मिस गरिराखेको छौँ हामीले, होइन छैन? अहिले भए त गडा
अनि गफमा हँसाउँथ्यो, के गर्नु,
फेरि भावुक चाहिँ नभइहाल्नु है। यता भाउजू पनि फेरि फालिहाल्नुहुन्छ, यता दिदी पनि। म त सक्दिनँ।
माइतीको सम्झना आउँछ नि हो बर्खामा।
अरू बेला त आउँदैन।
आउँदैन नि कामको बेला मात्रै।
किन होला नि साथी मान्छेलाई खाने बेला मात्रै ए
कामको बेला
च्याउ कोर्नु त 2 वर्ष हामीलाई जिम्मा दिएको अरे, अब आएपछि पाउँदैन भन्दै थियो।
कामको बेला टिपिराख्नु भन्दै साँच्चै कान्छा बुवा।
के भन्छ?
कान्छा ससुराले छोडेर कति बिजोग भयो, अहिले हली नपाएर होइन।
कान्छा बुवालाई त यहीँ उयोमा राख्नुपर्छ होला हौ। के पो आमा, सेलरीमा उताकै डलरमा सकिन्छ? सकिन्छ?
पर्यो नि काम लगाएपछि होइन। वर्षको 10,000मा राख्दा हुन्छ नि।
हुनु त कान्छा बुवा भए त अस्ति सक्थ्यो नि त्यहाँ तल। बुवा त एकछिन बोलिनुहुन्न
हाम्रोतिर पनि टेकुक टेकुक आइपुग्थ्यो।
भन्नुहुन्थ्यो कान्छा बुवाले, यता हेर यता बिजोग, उता हेर उता म त बरु आउँदिनँ भोलिदेखि त भन्नुहुन्छ, फेरि भोलि त सकसक हुन्छ कि के होइन, के भयो जस्तो हुन्छ क्या अरे रातभरिमा। फेरि एका बिहानै
अनि सघाउनै पर्यो भन्नु।
आएर को
कोदो रिप्ने पनि सघायो,
को को गयो कान्छी तल खेतालाहरू छ थुप्रो, खोइ खेताला भन्नु फेरि जानु जताततै बिजोग।
मेरोतिर पनि आयो।
हाम्रो चाहिँ यस्तो छ हाल होइन, यो चाहिँ तल रोप्नुलाई हो उखेलेको। भोलि म अलिअलि भिडियोहरू हजुरहरूलाई देखाउने छु। अनि यहाँ चाहिँ रोपिसक्नुभयो, के गर्नु र यस्तै छ है जिन्दगीको गोरेटोमा।
ए यस्तै छ गर्मी, यस्तो छ।
असार हो, गर्मी त भइहाल्छ नि। आज साउन कति कति बितिसक्यो साथीहरू।
असार हो, साउन होइन, आज 8 गते हो।
ममा यस्तो छ नि, यो कहिले आली खनेर कहिले जोतेर पानी नभएर गाह्रो पर्छ रे।
किपेटा मुटु यहाँ
म चाहिँ गएँ, यहाँ दुईजना नन्द भाउजू चाहिँ पुरा घाँस काट्नु हुँदैछ।
फर्सी लामा
उहिलेको यो उहिलेको पालमहरू गीत गाउँदै काट्नु हो।
ल ल
यो मैले बिर्सेको कि आमाले हौ यो घाँस काटेर।
उन्तामा
देख्न सक्नुहुन्छ उहिले नैको याद आएर अरे यहाँ आमालाई सघाउनु हुँदैछ, सघाउनु हुँदैछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यतिको खेताला चाहिँ चाहिने नि, के गर्नु र होइन आमा, पाल्नु सकिँदैन जहिले तहिले त।
खोइ खेताला बोलाउन नि खेताला।
कहाँ पाउनु
जहिले तहिले पाल्नु सकिँदैन।
यहाँ यता फलेको रहेछ
ऊ त्यहाँ पनि छ त फर्सी, तर गएँ साथीहरू म त
खोइ
आलु जस्तै पाउँछ त।
अँ रहेछ ऊ त्यहाँ दुईवटा फर्सी, ऊ त्यहाँ पनि यहाँ पनि
ग्यास्टीमा बिसाउँछ अरे
अँ मलाई साफी साफी भुँडी दुखेर त्यहाँदेखि त बल्झिएर मऱ्यो।
त्यस्तो छ।
अन्डा नखाने
यता काट्नुपर्ने माइतमा आउँदा अब पछितिर
अन्त माइतमा कोसेली लिएर
कोसेली चाहिने त
जान्छ त अनि
अबदेखि आउँदाखेरि चाहिँ थुन्चेमा लिएर आउनु नि फेरि।
लिएर आउनु पर्यो जुलेखी।
त्यो के केल्मी कम्पनीको हुन्छ नि त्यो भेष, अब त्यो महँगो अरे नि त, अनि सो त्यही नै लाएर आएको भन्दा पनि लिएर आएको रहेछ यिनीहरूले। पालै पिलो पालै पालो सो गर्ने हुँदैनको ढाड चाहिँ गएछ क्या।
किनकि त्यसमा झुसले छ नि त नि,
त्यो फ्याँकिदेऊ, फ्याँकिदेऊ के भएर अरे भाइ,
जुस
त्यसलाई पनि कस्तो नि महँगै मनपर्ने।
भरे त्यसलाई पोलिदिने हो।
ओइ म त एकै खालकोमा क्या एउटैपट्टि तिमीहरूको यो भाइको पनि यहाँ हाम्रो खेतालाको लागि यहाँ देख्न सक्नुहुन्छ भारीहरू यहाँ हाम्रोमा। अनि कान्छी आमा पनि आइसक्नु भएको छ। मेरो कान्छी सासूलाई पनि मेरो घरमा स्वागत छ खानु बेलाकोमा है।
सिसाको भएछ।
साथीहरू हामी चाहिँ अहिलेलाई लाग्दैको सासु बुहारी भएर अघि बिहानै आउनुभएको थियो, अनि सबैजना भएर खाजासाजा बनायौँ। अनि त्यस पछाडि अहिले चाहिँ कान्छी सासू र म भएर चाहिँ जाँदैछौँ खाजा दिनुलाई। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ ओइ छक्नी रहेछ त कान्छी आमा, ऊ मैले भनेको नि रिसै उठ्ने मेरो खतम।
के
अनि हाम्रो चाहिँ भारी बिग्रेर फेरि बनाएर हामी चाहिँ जाँदैछौँ अहिलेको समयमा साथीहरू। ल अब एकैचोटि टाइम चाहिँ कति 30-35 मिनट लाग्छ होला हिँडेर जानु, पुगेरै देखाउने छौँ। अहिलेको कान्छी आमाको लुक्स यस्तो छ है। अहिले चाहिँ हामी अहिलेको समयमा चाहिँ सासु बुहारी गधा भइरहेको छौँ है साथीहरू।
यस्तै
यस्तै हो, भर्खर असार लाग्दैछ हाम्रोतिर, गाह्रो छ नि हौ। त मेरो रूपारीहरू हुनुहुन्छ अनि यता हलीहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ फाइनली आइसकेको छौँ। ए यसरी रोक्नु पर्ने यहाँ हाम्रो बुवा दाजुहरू सबैजनाले हेर्नु न साथीहरू, कान्छी आमा, हामी कान्छी आमा र म आइ पनि पुग्नु, पानी पनि पर्नु, हामीले लिएर आयौँ कि के हो साथीहरू। हावा पनि बिरुप गरी चलिरहेको छ क्या।
ल है साथीहरू,
साथीहरू अब खाजा, ल खाजा खान आउनुहोस्। कसरी अब उभि उभि होइन, असार हो नि त, साउनमा यसपालि असार भएको छ, जे भए पनि। यता होइन बाजै बाजो छ यहाँ हाम्रो, अनि यहाँ माथि जतातता त बाजो, माथितिर चाहिँ हरियो भइसक्यो, अस्ति रोपेको गैरी अझै छ तल, अब कहिले हो छ। यति गरम भयो कि यो मेरो भारी आमामामामा छक्क परिरहेको छु के, कति उयो छ को नि, कति लिटर छ।
चिसो खाने रहेछ, चिसो मात्रै खाने रहेछ।
ए हाम्रो कान्छी आमा, यो चाहिँ कान्छी आमाको खानाहरू अनि सबै बर्तनहरू उहाँले बोक्नु भएको। यो चाहिँ दुईजनाले सेयर गर्दै बोक्दै ल्यायौँ क्या। मासुको सब्जी हुन्छ नि फेरि हाम्रोतिर चाहिँ साथीहरू, तपाईँहरूकोतिर के को हुन्छ यसो कमेन्ट गर्नु है, देखिहाल्नु भयो।
ओइ
खाना भयो, यो चाहिँ एकदम टेस्टी टेस्टी, आजको एकदमै राम्रो मिठो स्वादिलो।
छ होला, मेरो थुक त पसेको छैन नि फेरि साथीहरू, बुझ्नु भएन। यो चाहिँ फेरि कान्छी नाना ल्याउनु भएको नि, आफ्नो घरमा किन हुन्थ्यो नि। ए अन्त ठाउँ ठाउँ पनि लाग्यो होला। अब आउनु खानुहुने भए म राख्दै गर्छु अलिअलि, यति धेर त होइन। साथीहरू हामी भट्टाभट पस्किँदै दिनुपर्ने हुन्छ, एकछिन हेर्दै गर्नुहोस् है त। यहाँ पर सक्नुभयो नि त, आउनुहोस् है। ल साथीहरू यहाँ खेतालोहरूलाई देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ चट्ट लाएर
गाई अब खाजा खान आँट्यौँ है हामीले।
सुन्नुभयो नि, मलाई धेरै सपोर्ट गर्नुहुनेहरू हुनुहुन्छ सबैजना,
लाइनमा बस्नुहुन्छ जान्ने,
आउनुहोस् न, दिनुहोस्।
टोकन सिस्टम त छैन यहाँ।
टोकन सिस्टम लु लिनुहोस् हजुरहरू माइलीहरू नि।
टोकन दिन्छ कि भनेको
माइली नाना आउनुहोस् सबैजना छिटो।
ल
तपाईँलाई मैले रनी घेराउनु त लिएको होइन,
आउनुहोस् न, खत्तम रहेछ।
निकै राम्रो।
खाइयो है गाई चारो भन्ने।
बुकिङ भइसक्यो भन्नु। नुन रहेछ त, कसले झिकाल्ने?
कहाँनिर साँच्ची नुन खोर्सानी कता
भित्र नुन चाहियो।
बिसी भित्रहरू पनि
नाना अथो
माग्नु है बुवा, बुवाको नजिक
को भयो?
म त बाख्रा जस्तो
मैले पनि खाइसकेँ होइन। भिडियो गर्नु त बिर्सेछु किनभनेदेखि खाउँ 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 लागिरहेको थियो, त्यही भएर है साथीहरू, बुझ्नु भएन।
यति यहाँ भातको डल्ला बोकेर साथीहरू गाइज
जिब्रो पनि यति लामो त।
साथीहरू म पनि यहाँ धान रोप्दैछु, देख्न सक्नुहुन्छ। घरको काम गरेर वनको काम पनि गर्नुपर्ने हुन्छ मैले। यो चाहिँ मेरो पर्सनल इच्छा या चाहना हो, तपाईँहरूलाई मैले रोपेको धान
एकछिन आएर गफ लाउने होइन, हामीलाई चाहिँ ननिकाल्नु है। एकछिन टेब्लेट आएर चाहिँ रोपेर गाई चरो हेल
सुन्नुभयो नि।
त्यहीँ छ त यी बिउ टन्नै
यो दिदीले चाहिँ सबैभन्दा छिटो रोप्नुहुन्छ, यहाँ आउनु यसो गर्नुहुन्छ, गर्नुहुन्छ कति आमा साँच्चै अँ रहेछ, काटेको रहेछ।
रोप्दै। हात बिग्रिरहेको छ क्या। अब चाहिँ ढुङ्गा बिना ठाउँ आयो के अरे।
माथि सिन्दुरेमा लानुपर्ने नि देशको मान्छेहरूलाई त, यो ढुङ्गा हुनेहरूलाई अनि गरी माथि।
हाम्रो घर सिन्दुरे भए पो सिन्दुरेमा।
ल साथीहरू अहिलेको समयमा हामी रोप्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ। टिरानो एकछिन धुनमा लाउनु पऱ्यो क्या। कसले राम्रो रोप्नु हुँदैछ यसो कमेन्ट गर्नु ल साथीहरू। को अलिक फास्ट छ, कसले छिटो रोप्नु हुँदैछ? तपाईँहरू चाहिँ हाम्रो जजहरू है, मेरो युट्युब फ्यामिलीहरू चाहिँ अहिलेलाई।
विमला कान्छी फास्ट हो रे।
म त साथीहरू मेरो त रोप्नु त रोप्छु कि, तर पहिला जस्तो बानी अलिक छैन, अनि मलाई सबैले छोडेर जानुहुन्छ।
नाचिदिनु नि पर भिडियोमा डिस्को डान्स।
हालिदेऊ छ।
ए
चार्नै पर्यो नि।
मलाई
धानै हो कि के रोप्नु?
कम्मर हलाउँदै नाच्दै रोपेको भिडियोमा आउँछ।
भेल आयो भन्नु
आसारेन धानै रोप्नु पाइएन।
होइन मिलिगएको छ त हौ, मिलिगएको छ त यो। अब माटो मैले बोकिलानु हो नि। माथि छ, माथि माथि छ, माथि छ। हो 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 उता उता हो।
ल राम्रोसँग रोपेर सबैजना आउनु है, सबैजना उभै निस्किनुहोस् है खाना खानलाई। एकान्त आउनु भएन, त्यसमा मलाई लास्ट चित्त दुखाइ छ नि असारै। हाम्रो यो चाहिँ अस्ति रोपेको, यता मजदुर साथीहरू त्यस्तो छ। हलीहरूलाई पर्छ होला, उहाँहरू नआउने भन्नुहुँदैछ, कोही नआउने भन्नुहुँदैछ। यहाँ अब घर जानु पर्यो। मेरो भारी यहाँसम्म ल्याइदिनु भएछ, देख्न सक्नुहुन्छ। बोकाइदिनुहोस्। यहाँ पुसे चाहिँ बाउसे गर्नुहुँदैछ,
खै त मैले
कस्तो रिस उठ्ने हान्नु।
यो यहाँ डोकोमा हाल्दै त हे हिँड नि छिटो।
देख्न सक्नुहुन्छ पुरा ट्र्याक्टर लाउँदैछ क्यारे अनि नि कसले? वाउ वा यसको बेल पानी, ओ my God. यस्तै छ हाम्रो खेतहरूको हालत अहिलेको समयको। त्यो चाहिँ अस्ति पानी नभएर छोडिएको गराहरू हो। यतानिर पनि तयारीमा छ साथीहरू। अब भोलि कहिले छ अरे यता रोपाइ। यहाँ माथि पनि यो बिचमा नरोप्नु हुने रहेछ त, पानीले ठगेर अन्त फेरि ठग्नु। हामी जाँदैछौँ घर, हामीलाई हेर्दै गर्नु होला। यता चाहिँ हेर्नु, त्यहाँदेखि देख्ने भ्यू, वाउ, माथितिर हेर्नु बादल बबाल गरिदेखेको। साथीभाइहरू यसरी हामी चाहिँ खाँदैछौँ, देख्न सक्नुहुन्छ।
आमामा यो खोर्सानी कहिले खाइसक्नु?
सानो कुट्नु भएन रहेछ।
कम्तीको पिरो छ यो।
यता दाजु भइहाल्नुभयो हाम्रो आजको हली। अनि यता धनीहरू, खेतको धनीहरू यता दुईजना
खानु
हली भन्दा पत्याउँछ के हो?
हुनुहुन्छ।
सुट बुटमा छु, सुट बुटमा छु, हली भन्दा
अनि मेरो देवरले चाहिँ मलाई टुल छोडिदिएर नि कति माया गर्छ नि हौ भाउजूलाई।
हली नभन्नु नि हौ।
भाउजूलाई त यतिको देवर चाहिँ हुनु पर्यो नि हौ नि।
हुन्छ।
खै नसकिन किन
कुरा बुझ्दैछु म।
छेउमा गएको? हेलो, अरे खोला डेभिड ए यहाँ देख्न सक्नुहुन्छ यो दुईजनालाई चाहिँ welcome छ मेरो खेतबारीमा।
मधेसीतिरको कोदालो यस्तो हो।
मेरो माइतीहरू हो नि त। अनि यता चाहिँ भत्तिज भइगयो। यता त दलदाल गर्दा पनि हुन्छ। यता चाहिँ अब माइती अलिकति सोफातिर राख्नुपर्ने भाइ, अब के गर्नु यस्तै छ है।
बारीतिर छ
कस्तो छ अरे तिम्रो कोदालो? देखाउन सिधा भएन।
मधेसतिरको कोदालो
उसको चाहिँ अलिक सानो छ साथीहरू। अनि यहाँ काममा लाँदैछु मैले चाहिँ यस्तो क्या यस्तरी देखाउने मान्छे नभएर यस्तो खोला छ, खोलाको उयोमा हो नि त हाम्रो।
देखाएर मात्रै काम गर्नु पर्दैन।
डेभिडको दुई शब्द जाओस् न। जेठालुको छोरा त अब छोरै हुन्छ नि त साथीहरू, त्यही भएर उसलाई चाहिँ बनायो के के अरे
अब यो यता भयो
साथीहरू। ओहो लुगा चाहिँ खोल्नै पर्ने।
यत्तिको त हो।
ल साथीहरू, तपाईँहरूलाई यसो मेरो भाइहरू मनपर्छ भने यसो कमेन्ट गर्नु नि। फेरि उनीहरू चाहिँ यस्तो काममा यति मेहनती मेहनतीहरू छन् कि
यसरी भन्छ होला, छ्या यिनीहरू त नाङ्गो रहेछ भने मन पर्दैन।
ए देख्न सक्नुहुन्छ है।
ल्याउ न यहीँ लाग्यो कि तल मलाई
किन बाजेको हेरिबस्ने कति छिटो लाग्दो रहेछ, म यहाँ भिडियो मार्फत देखाउँछु क्या।
म त ढिलो लाग्छ, यिनीहरू त अल्छे रहेछ भने।
क्या अनि यहाँ हेर्नु न यस्तो छ मौसम। यहाँ माथि छ होइन, त्यो चाहिँ सकेको।
त्यहाँ त ढाडभरि मम्मी उसको पनि ढाडभरि। ओइ एकै साइडमा क्या हुन त एउटै भेष त लगाएको अनि ओइ त्यो मजाले हेर है, नदिई नलगाऊ अब।
होइन त फ्यालिदिनु, डढाइदिनु।
मैले देख्ने ठाउँमा आए त हेर्छु नि म। कस्तो नमिठो गरी साथीहरू यहाँ सुरु गरे दुईजनाले, अनि म चाहिँ यिनीहरूलाई पुऱ्याउन आएको। अब चाहिँ म घर फर्किन्छु। यिनीहरूलाई अहिले भने म खाजाहरू यताउता बनाइदिनु पर्ने हुन्छ।
धानको भात खानु गाह्रो छ,
के अरे
धानको भात खानु गाह्रो छ।
के भन्न चाहन्छौ त त्यसो भए? अब यो खेती काम गर्ने मान्छेलाई चाहिँ
आज चाहिँ मै झारो छ, तपाईँहरू खान आउनु सक्नुहुनेछ।
छिट्टो छिटो लाउँछ यिनीहरू चाहिँ।
यति छिटो जानु कि बसी बसी।
अनि मैले भिडियो गर्दैछु कि त्यही भएर त्यो भाइले अलिक उ गर्दैछ क्या। देख्न सक्नुहुन्छ एक गरा एकैछिनमा म बस्दा बस्दा लगाइसकेँ, उसले तल लाउँदैछ। तर यिनीहरूको ढाडमा चाहिँ हेर्नु न, ढाडमा क्या यस्तो आम्मामामा
यो भनेको टाटु हो, धान रोप्दाखेरि आउने खालको। यता बिमारले जुगा छ अरे होइन,
छैन।
जुगा त डेभिडको साथी हो नि,
किन किन
नराम्रो भनेर देखाउनु पर्छ।
त्यही भएर जसको घरमा जुगा हुन्छ ऊ त राम्रो पनि जस्तो लाग्यो।
तलसम्म हामी कतिखेर पुऱ्याउनु त? डेभिड कतिखेर पुऱ्याउनु? भोलि बिहान
दुईजना तिमीहरू गफ लाउँदै लगाउ
अघि चाहिँ आउनुपर्छ क्या,
किन?
अलिक ढिलो गर्दै बस्यो हामी।
अनि ठिकै छ त, लाउँदैनौ र तिमीहरू लाउँदैनौ त यति।
हजुर हजुर,
मेरो भिडियो कुन चाहिँ हेर्छौ अरे धेरै?
यत्रो यत्रो मासुको चोक्काहरू खाएको कि, अनि त साइड साइड बस्नेलाई पनि दिनुहुन्छ कि तपाईँ मात्रै खानुहुन्छ?
अँ के होला जस्तो लाग्छ तिमीलाई?
छेउछेउमा हेर्नेको त राल झर्छ त नि, भिडियो पक्रिदिने।
स्ट्यान्डमा राखेर गर्छु, कसैलाई दुःख त दिन्न। That's it.
महिनामा कति आउँछ सेलरी तपाईँको? भ्लग बनाउनु
जनता जान्न चाहन्छन् यो चाहिँ म।
यहाँ भ्लग गर्नु सक्नुहुन्छ?
अनि साथीहरू आज चाहिँ हाम्रो रहेको छ रोपाई। अनि साथीहरू सबैजना मेरो परिवारहरू मिलेर, मतलब कान्छी आमा कान्छी नानाहरू सबैजना आउनुहुन्छ नि, सबैजना मिलेर अनि म चाहिँ खाजाहरू बनाउनु पर्ने हुन्छ। म कान्छी आमा चाहिँ अनि लगिदिनु पर्ने हुन्छ। यसलाई हेर्दै गर्नुहोस्। कति छिटो छिटो आलु लाग्छ परेहरू। मैले चाहिँ यिनीहरूले यसो भन क्या, तपाईँ बेगर यहाँ गफ लाउने खोइ को भनौँ। यहाँ माथिल्लो लगाइराख्नु भएको थियो बुवाले, अनि सेकेन्डदेखि 1 2 3 4 गरेर लगाइसक्नु आँट्यो। अब त गएको के यिनीहरूले जाऊ चाहिँ नभन्ने रहेछ, बस्नु नि एकछिन गफ लाउनु भन्छ भो भन्दा। अब बिस्तारो बाई मार्ने रहेछ नि हौ केटाहरूले त। यहाँ देख्न सक्नुहुन्छ मेरो भाइहरू चाहिँ आइसकेका छन्। यहाँ मैले चटपटे खतरै बनाइराखेको छु। यहाँ चिसो सार्नु आँटेको छु। यो हाम्रो भएको जिब्रे निस्को एकछिनमा हावा जतिको लगाइसकेर आएछन्। यिनीहरूलाई कसैले सक्छ सक्दैन। तपाईँहरू पनि यदि कामदारको खोजीमा हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला।
पैसा चाहिँ मलाई दिनु होला।
बुझ्नुभयो नि? ल यसलाई हेर्दै गर्नुहोस्। देख्न सक्नुहुन्छ मैले चाहिँ खाजा ल्याइसकेँ। यहाँ माथि मेरो खेतालोहरू तरकारीहरू देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ।
अनि पानी सबै लगाएर माथि माथि कुदाउँदो रहेछ। अनि
हो,
मैले माथिदेखि हेरेको नि डाँडा निकै बिगार।
डाँडादेखि त अनि कहाँ कहाँदेखि नै देखिरहेको,
खाँदैछु म पनि
राँडी गाते टाउ के कि टाउ के बिबल बिबन लाजी भन।
संसार देखिन्छ डाँडा।
उसको रिसाले त मरे, मै टाउके भनिदिनु।
खाजा खाएर।
पानी सुकी गयो कि दाजु? आज चाहिँ हामीले मार्नु
अनि यसले त
हो।
चाप्नु मजाले चाप्ने, चारो खोज्ने।
सो गाइस, हाम्रो रोपाइ आज चाहिँ हाम्रो 300 जना खेताला छौँ, त्यो पनि लास्टमा 200 जना पर्ने छ साथीहरू। स्थिति एक बिघा खेतमा हामी कस्तो खतरा होइन त साथीहरू।
एक बिघा खेत भनौँ। खतरा खालको छौँ है।
त्यही भएर यता पश्चिम फर्केर यता पूर्व फर्केर रोपाइ गाह्रो छ नि होइन।
उहिलेको मान्छेले जस्तो बाजा गाजा पनि है।
आँसु के बानी।
गाह्रो छ गाह्रो।
हजुर किन है?
मेरो युट्युब च्यानलमा तपाईँलाई पनि स्वागत छ। अनि फेरि आज दोहोरी जाओस् कि नजाओस्,
कसै
आज अलिक सकिने छैन होइन।
सके पनि अहिले भूत मात्रै लाग्ला।
एकदम खतरा गीत गाउनुहुन्छ नि उहाँ चाहिँ साथीहरू।
खोइ आज सुनिएन पो त।
यता मलाई सोध्छ कि म चाहिँ फेरि नसुनेको।
दुईजना गीत गाउनु न हौ, म सुन्छु। ल त हिलो खेलौँ।
बल्ल लामालाई
आज देख्न सक्नुहुन्छ यति चाहिँ हामीले रोपिसक्न आँट्यौँ। अब यो पनि सक्न आँटेको छौँ, एक दो गरा बाँकी छ। अहिले चाहिँ सक्न आँट्नु भयो। अहिले चाहिँ सिम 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 पानी पनि परिरहेको छ क्या। अनि यसो यताको वेदर हेर्नु, वाउ यस्तै छ। ए रोप्न गएँ र हामीले चाहिँ रोपिसकेर अब
अब लाजैले हो पनि फल्नु नि।
ए जाँदैछौँ साथीहरू। यस्तो सिम पसिम भयो।
हामी त हजुरहरूलाई छोडेर जाँदैछौँ, लाजैले पनि फल्नु, शर्मैले पनि होइन।
ओ सुन्नु सुन्नुभयो सुन्नुभयो नि। ल हामीले चाहिँ सकेर जाँदैछौँ। अहिले लास्टमा चाहिँ हामी दुईजना मात्रै भयौँ क्या। अनि यसो अहिले चाहिँ हेर्दै गर्नुहोस्, गलेर भन्नुहुन्छ भने यस्तो ओ my गड यसो थाकियो
आयु आयु हामी त खालि मेलाबाट निस्किन्छ त्यसरी भन्छ हौ कान्छी, बसौँ है लाजैले पनि फलौ भन्छ हामी त।
हो। जो सकियो होइन, यति भए के खोज्नु।
अब।
को को भन्दाखेरि नि आँखा त बाहिरै नि जान आँट्यो त राम्रो कुटुङ
देखिसक्यो।
माइजू जुम गरेर देखाउनु न अलिक आँखामा।
रातो नापिरो हुँदै आमा पनि पो त हो।
त्यो बिउ राख्न आँखा
अन्त आमालाई त देखाउनु भनेको त।
त्यति हुँदै चाहिँ नखानु हो यहाँ सधैँ।
आमाको त
देख्न सक्नुहुन्छ अहिलेको समयमा मेरो देवरको हालत।
यति यति म काँक्राको बिउ राख्ने मान्छे एक
ओहो क्या पानी खाँदा त ओइ ठोकिँदो रहेछ नि पो, खोल्दो रहेछ चस्मा। त्यसो पो गर्नुपर्ने मेरो देवरजी।
जानेको छौ तिमीले?
ओहो आफै नै लाउनु पर्ने लु। ओ my God कडा मेरो देवर। ओ हेर्नु है साथीहरू, हेर्नु है, तपाईँहरू पनि सिक्नु, नयाँ टिप सिकाउँदैछ मेरो देवरले।
ओ my God, ठुलो अहिले
देवरले त मार्ने।
मुहानी बाबु।
अनि भाँचेको पो रहेछ यतापट्टि त नि। अन्त त्यो मेरो होइन।
ए मैले चिनिसकेको
यो दाउले काटी लिएको होइन?
कसको?
सेतोसँग लिएको। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हामी फेरि पनि यहाँ चटपटी बनाएर खाँदैछौँ। हामी चाहिँ साथीहरू खानै जन्मेकोहरू नै हो।
चिसो पानी खाउँ त ल बिमला।
म पत्याइदिन सक्नुहुन्छ। यहाँ हाम्रो आमा खाँदा खाँदा अलस तलस भएर बुढी अगाएर पुरा। मेरो देवर मात्रै हो नगाउने।
खानु छैन भुँडी।
म तेरो अहिले चाहिँ हाम्रो कान्छी आमाहरू, साइली आमाहरू चाहिँ गइसक्नु भयो। अनि म अनि गन्ता नाना आमाहरू चाहिँ घरमै छौँ है त। आज चाहिँ हाम्रो रोपेर सकियो। है साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हामीले पस्काइसकेको छौँ। यो चाहिँ सुँगुरको हो अनि यो चाहिँ कुखुराको, किनभने नखाने हुन्छ नि त, रोनिकाई खाँदैन, त्यही भएर हामी चाहिँ खाँदैछौँ। ल है हेर्दै गर्नु अहिले। ल साथीहरू, अब चाहिँ रात पनि परिसक्यो। यहाँ दुई खालको मैले सब्जी बनाएको थिएँ, सुँगुरको मासु अनि यता कुखुराको हो। अनि त्यस पछाडि कुखुरा चाहिँ रोनिका, अनि त्यस पछाडि यो चाहिँ हाम्रो। अब चाहिँ गमका गम खाने हेर्दै गर्नु होला अहिलेलाई है त साथीहरू। साथीहरू हामी चाहिँ धमाधम भान्सा गर्न थाल्यौँ, खान थाल्यौँ। यहाँ हेर्नुहोस्, बस हेर्नु, यसरी खानुपर्छ।
बाख्रा लिनु जाने पनि त्यतै हरायो। बाख्राले फाइट हान होला। बाख्राले फाइट हान। त झन् धेरै
क्यामेराम्यानको यो अनि उता क्यामेराम्यानको मम्मीको।